यो आकाशवाणी गान्तोक हो। समसामयिक विषयको चर्चामा प्रस्तुत छ वार्ता, भारतमा सहकारिता आन्दोलनको आशा लाग्दो भविष्य। वार्ताकार हुनुहुन्छ डाक्टर पारसमणि दंगाल।
सहकारी एका अर्का बीचको सहकार्यात्मक अवधारणा हो। सहकारीमा समुदायका व्यक्तिहरू सङ्गठित भई सदस्यको हित प्रवर्धन गर्ने कार्य गरिन्छ। प्राविधिक रूपमा यसलाई एउटा व्यावसायिक कौशलको रूपमा पनि लिइन्छ। एकका लागि सबै र सबैका लागि एक भन्ने भावना र व्यवहार मार्फत व्यक्ति, परिवार, समाज, राज्य र समग्र राष्ट्रको आर्थिक एवं सामाजिक उत्थानको लागि गरिने एकीकृत प्रयास नै सहकारी हो। सहकारीले छरिएर रहेको श्रम, सिप, प्रविधि र पुँजीलाई एकत्रित गर्दछ। सहकारी सङ्गठनको त्यो रूप हो जसमा व्यक्तिहरू स्वेच्छाले आफ्ना हितको विषयहरूमा एकसाथ मिलेर कार्य गर्दछन्। खास गरी यो सीमित स्रोत र साधन भएका व्यक्तिहरूको एक सङ्गठन हो जो प्रजातान्त्रिक रूपमा नियन्त्रित हुन्छ र सदस्यहरूले साझा उद्देश्य प्राप्तिको लागि कार्य गर्दछन्। समग्रमा समान इच्छा, आकांक्षा र अवस्था भएका व्यक्तिहरूबाट आपसी सहयोग तथा प्रजातान्त्रिक नियन्त्रण विधिद्वारा आर्थिक तथा सामाजिक उत्थानको निमित्त गरिने एकताबद्ध प्रयास नै सहकारी हो। यसरी सहकारी अन्तर्निर्भरता हुँदै आत्मनिर्भरतातर्फको यात्रा हो। भारतले छुट्टै सहकारी मन्त्रालय स्थापना गरेर सहकारिता क्षेत्रको विकासका लागि काम गरिरहेको छ। भारतमा सहकारी संस्कृति बलियो बन्दै गइरहेको छ, जसमा तृणमूल स्तरमा सामाजिक आर्थिक सशक्तिकरण भइरहेको छ। यसले देशमा समावेशी विकासको शक्तिशाली इन्जिनको रूपमा काम गरिरहेको छ। यसै सन्दर्भमा देशका सहकारिता मन्त्री श्री अमित शाह भन्नुहुन्छ,
मैं आप सभी को कहने चाहता हूं कि विगत 100 साल के अंदर सहकारिता ने देश के विकास में बड़ा योगदान दिया है, मगर आने वाले 100 साल सहकारिता के 100 साल है। हर गांव, हर गरीब, हर किसान तक सहकारिता को पहुंचाने के लक्ष्य के साथ नरेंद्र मोदी जी ने केंद्र सरकार में एक स्वतंत्र सहकारिता मंत्रालय स्थापित किया है। आज 98% ग्रामीण क्षेत्र में सहकारिता की सक्रिय भूमिका है। देश का धान और गेहूं की खरीदी में लगभग 20% योगदान सहकारिता का है। उर्वरक के उत्पादन में 35% उर्वरक सहकारिता के माध्यम से उत्पन्न होता है। 30% चीनी सहकारिता के माध्यम से उत्पादित होती है और 20% से ज्यादा फेयर प्राइस शॉप भी कोऑपरेटिव के माध्यम से चलते हैं। 8,50,000 कोऑपरेटिव के माध्यम से 31 करोड़ लोग सहकारिता से जुड़े हैं। और नरेंद्र मोदी जी ने सहकारिता मंत्रालय की स्थापना की। 4 साल के अंदर हमने 61 इनिशिएटिव के माध्यम से सहकारिता को मजबूत करने का काम किया है।
वर्तमानमा भारतमा 8,44,000 भन्दा धेरै सहकारी समितिहरू छन्। यी समितिहरू ऋण, आवास, मार्केटिङ, दुग्ध, मत्स्यपालन, कृषि, सेवा आदि विभिन्न 30 क्षेत्रहरूमा फैलिएका छन्। यी समितिहरूले ग्रामीण ऋण, स्वरोजगार र सामूहिक आर्थिक बलको लागि एक आवश्यक साधनको रूपमा सेवा गरिरहेका छन्। सहकारी समितिहरूलाई कुशल, डिजिटल र सशक्त समितिमा रूपान्तरण गर्न जुलाई 2025 सम्ममा 73,000 भन्दा धेरै प्राथमिक कृषि ऋण समिति पेक्सहरूलाई कम्प्युटराइजेसन गरिसकिएको छ भने लगभग 60,000 पेक्सलाई एकीकृत ERP प्लेटफर्ममा समावेश गरिसकिएको छ। यसरी नै विविध ग्रामीण सेवाहरू प्रदान गर्न गत जुलाई महिनासम्ममा 23,000 भन्दा धेरै नयाँ बहुउद्देश्यीय पेक्स, दुग्ध र मत्स्यपालन सहकारी समितिहरू दर्ता भएका छन्।
यसरी नै जेममा लगभग 1000 सहकारीहरू खरिददारको रूपमा दर्ता भएका छन्। बितेको वित्त वर्षमा यी सहकारी समितिहरूले 319 करोड रुपियाँ बराबरको कारोबार सम्पन्न गरेका थिए, जसबाट पनि सहकारी क्षेत्रको सबलता प्रष्ट हुन्छ। राष्ट्रिय सहकारी निर्यात लिमिटेड NCEL ले लगभग 9000 पेक्स र सहकारी समितिहरूलाई संलग्न गराएको छ, जसमार्फत 5000 करोड रुपियाँ बराबरको कृषि वस्तुहरू संसारका विभिन्न 27 देशहरूमा सफलतापूर्वक निर्यात गर्न यी समितिहरू सफल भएकोबाट भारतको सहकारिता क्षेत्रले अन्तर्राष्ट्रिय बजारमा पनि राम्रो उपस्थिति दर्ता गरेको स्पष्ट हुँदछ। यसै वर्ष भारतमा नयाँ राष्ट्रिय सहकारी नीति पनि लागू गरिएको छ। भारतको राष्ट्रिय सहकारी नीतिको उद्देश्यहरूमा सहयोग मार्फत समृद्धिको दृष्टिकोणलाई अघि सार्ने, ग्रामीण अर्थतन्त्रको प्रगतिको गतिलाई अझ तीव्र पार्ने, ठूलो मात्रामा रोजगारीका अवसरहरू सिर्जना गर्ने, देशमा सहकारी आन्दोलनलाई सुदृढ पार्ने, सहकारी क्षेत्रलाई यसको सम्भावना हासिल गर्न सहयोग गर्ने, सहकारी संस्थाहरूको लागि समग्र दृष्टिकोण विकास गर्ने, नीतिगत, कानुनी र संस्थागत रूपरेखा सिर्जना गर्ने, सहकारीमा आधारित विकास मोडललाई प्रोत्साहित गर्ने आदि रहेका छन्। यस सन्दर्भमा वरिष्ठ पत्रकार श्री डिलीराम दुदाल भन्नुहुन्छ।
गृह तथा सहकारी मन्त्री अमित शाहले राष्ट्रिय सहकारी नीति 2025 सार्वजनिक गर्दै आगामी दुई दशक 2025 देखि 2045 को लागि भारतको सहकारी आन्दोलनलाई पुनर्जीवित गर्ने महत्वपूर्ण कदम चाल्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा तयार गरिएको यस नीतिले सहकारबाट समृद्धि भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै विकसित भारत 2047 को दूरदृष्टिलाई सुदृढ बनाउने लक्ष्य राखेको छ। यो नीति सन् 2002 मा ल्याइएको पुरानो सहकारी नीतिको स्थान लिँदै प्रविधि र विश्वव्यापीकरणका कारण उत्पन्न सामाजिक आर्थिक परिवर्तनहरूलाई सम्बोधन गर्ने उद्देश्यका साथ ल्याइएको हो। यसको प्रमुख उद्देश्यहरूमा सहकारी संस्थाहरूलाई समावेशी, व्यावसायिक र ग्रामीण रोजगारमुखी बनाउने साथै प्रतिस्पर्धात्मक र नैतिक मूल्यमा आधारित सहकारी वातावरण निर्माण गर्ने रहेको छ। यो नीति भारतको समग्र विकास यात्रामा सहकारी क्षेत्रलाई सशक्त बनाउँदै महत्वपूर्ण परिवर्तन ल्याउने अपेक्षा गरिएको छ।
देशमा भइरहेको सहकारी आन्दोलनको विकास र प्रगति साथै सिक्किम राज्यमा सहकारी आन्दोलनले लिएको गतिका सन्दर्भमा सिक्किम राज्य सहकारी संघ सिकोनका अध्यक्ष श्री मङ्गलजित राई निकै उत्साहित हुनुहुन्छ। उहाँ भन्नुहुन्छ,
भारतमा जुन प्रकारले आज कोअपरेटिभ मुभमेन्ट तीव्र गतिमा चलेको छ, क्रेडिट गोज टु हाम्रो माननीय गृहमन्त्री एवं सहकारिता मन्त्री श्री अमित शाहज्यूलाई जान्छ, जो फर्स्ट कोअपरेसन मिनिस्टर पनि हुनुहुन्छ। उहाँकै लिडरसिपमा आज यति तीव्र गतिले चलिरहेको छ भारतमा कोअपरेटिभ मुभमेन्ट। र विशेष गरी आँकडा नै हेऱ्यो भने 8,44,000 cooperative society, multi state cooperative society छ, नेसनल लेभलको छ र स्टेट लेभलको छ र भिलेज लेभलको सोसाइटी, डिस्ट्रिक्ट लेभल सोसाइटी, तालुका लेभल सोसाइटिजहरू यसमा पर्छन् र विभिन्न सेक्टरका सोसाइटिजहरू छन्। र यसमा हामीले हेऱ्यौँ भने उहाँको लिडरसिपमा 56वटा जस्तो हाम्रो इनिसिएटिभ अहिले छ, जसको मेजर रोल्सहरू आज हामीले देख्न पाउँछौँ र हाम्रो नयाँ पिँढीहरू पनि यसमा अहिले पुरा लागिरहेका छन् भारतवर्षमै र विभिन्न सेक्टर्समा यसले उत्साहितपूर्वक उहाँहरू यसमा इङ्गेज भएको छन्। आज सिक्किममा हेऱ्यौँ भने र सिकनलाई हेऱ्यौँ भने सिकन एउटा ट्रेनिङ र एजुकेसन जो कोअपरेटिभ विषय लिएर गर्ने एउटा संस्था हो। यो संस्थाले आज जुन प्रकारले यसको उद्देश्य, मुख्य उद्देश्यलाई अगाडि बढाउँदै हामीले धेरैवटा कामहरू गरेको छौँ र धेरै सोसाइटीहरूलाई हामीले ट्रेनिङ दिएको छौँ। अनि हामीले बल्कमा ट्रेनिङ गर्नुको लागि दिल्लीसम्म हामीले एलडिबी लिडरसिप ट्रेनिङ प्रोग्रामहरू गर्दैछौँ। धेरैवटा सेक्टरमा हामीले यसरी दिल्लीहरू पठाउँदै गर्दैछौँ र यहीँ पनि आफ्नै सेन्टरमा पनि हामीले धेरैवटा ट्रेनिङहरू दिँदैछौँ। र विशेष गरी आज सिक्किममा हेऱ्यौँ भने हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले हाम्रो कोअपरेटिभमा धेरै हामीलाई यस्तो इन्करेज भएको छ कि हामीलाई डेरी सेक्टरमा हेऱ्यौँ भने 8 रुपियाँको इन्सेन्टिभहरू दिनुभएको छ र यसै साल मात्रै हामीलाई फर्स्ट, सेकेन्ड, थर्ड जो कोअपरेटिभले मेरिट बेसमा उहाँहरूले प्रोग्रेस गरेर जान्छ, बेस्ट अफ बेस्ट उहाँहरूले काम गर्नुहुन्छ, उहाँहरूलाई यसै सालको 15 अगस्तदेखि उहाँहरूलाई 10 लाख, 7 लाख र 5 लाखको पुरस्कार पनि उहाँहरूले दिनु भइरहेको छ। सिक्किममा हेऱ्यौँ भने आज पनि हामीले यस्तो अवेरनेस प्रोग्राम हामी स्कुल स्कुलमा गएर पनि अहिले गराइरहेको छौँ। सोसियल मिडिया मार्फत पनि हामीले अवेरनेस गराइरहेका छौँ र यो साल इन्टरनेसनल कोअपरेटिभ इयर्स हुनुका कारणले गर्दा सबैलाई हामीले यो कोअपरेटिभको विषय लिएर हामीले आह्वान गरिरहेको छौँ र कोअपरेटिभ मुभमेन्ट एउटा भविष्य हो र यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुराहरूलाई हामी जानकारी दिइरहेका छौँ।
सहकारी आन्दोलनले विकसित भारत र आत्मनिर्भर भारतको लक्ष्य प्राप्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने लक्षणहरू देखिँदैछन्। यसका लागि यस दिशामा व्यापक जनसहभागिताको खाँचो आजको आवश्यकता बन्न पुगेको छ। भारतमा सहकारिता आन्दोलनको सकारात्मक गतिले यसको आशालाग्दो भविष्यलाई प्रतिबिम्बित गर्दछ।
समसामयिक विषयको चर्चामा अहिले सुन्नुभयो वार्ता भारतमा सहकारिता आन्दोलनको आशा लाग्दो भविष्य। वार्ताकार हुनुहुन्थ्यो डाक्टर पारसमणि दंगाल। यो आकाशवाणी गान्तोक हो।